अब जान्छु म next topic, improving your listening skill. अब नेक्स्ट वान छ हामीहरूको improving your listening skill, improving your listening skill है त। Improving your listening skill. Talking too much don't help you get new idea. Talking too much don't help you get new ideas है त। तपाईँ धेरै बोल्नुभयो भने तपाईँलाई धेरै धेरै आइडिया आउने होइन। तपाईँले धेरै बोल्नुभयो भने तपाईँलाई धेरै आइडिया आउने हो त? होइन नि। धेरै बोलेर धेरै आइडिया आउँछ र कसैलाई आउँदैन। त्यसैले चाहे त्यो इम्प्लोइ होस् चाहे त्यो इम्प्लोयर होस्, के गर्न जरुरी छ? सुन्न जरुरी छ। त्यसैले के गर्न जरुरी छ त? Both employer and the employee should listen carefully. त्यसैले सुन्यो भनेपछि बल्ल नयाँ कुरा आउने हो। बोलेर कहिले पनि नयाँ कुरा आउँदैन। बोल्ने त के हो, हामीलाई थाहा भएको कुरा मात्रै बोल्ने हो। हामीहरूले बोल्दाखेरि जहिले पनि के हुन्छ, हामीसँग हामीलाई थाहा भएको कुरा बोल्छौँ हामीहरूले। सुन्दाखेरि के हुन्छ, नयाँ कुरा हामीहरूले सिक्न पाउँछौँ। बोल्दाखेरि जहिले पनि हामी के गर्छौँ, हामीसँग अलरेडी भएको इन्फर्मेसनलाई मात्रै हामी के गर्न सक्छौँ त, प्रेजेन्ट गर्न सक्छौँ। भनेपछि लिसन गर्दाखेरि चाहिँ हामीले नयाँ कुरा के गर्न सक्छौँ त, इनहेरिट गर्न सक्छौँ। त्यसैले both employer and the employee should listen carefully. Listen भन्दा पनि केयरफुल लिसनिङ चाहिँ चाहिन्छ। A good listener is often a good speaker. त्यसैले के भनिन्छ, जो एउटा राम्रोसँग सुन्न सक्छ त्यो मान्छेले मात्र राम्रोसँग के गर्न सक्छ, बोल्न सक्छ। A good listener is often a good speaker. As a listener helps you to stay informed and up to date. किन भनेपछि लिसनरले मात्रै के गर्छ त, अपडेट इन्फर्मेसन र के हुन्छ त, stay inform and up to date हुनसक्छ। त्यो इम्प्लोइ, त्यो मान्छे के हुन्छ त, अपडेटेड हुन्छ, stay informed, stay inform. Mute चाहिँ म्युट गर्नुहोस् है सबैले, त्यो भन्नै नपरोस्। If you don't listen well, it can cause confusion and affect the decision making. तपाईँले राम्रोसँग सुन्नु भएन, केयरफुली लिसनिङ गर्नु भएन भनेपछि तपाईँले चाहिँ डिसिसन गर्दाखेरि तपाईँलाई कन्फ्युजन हुनसक्छ। There will be confusion and that affect decision making process. This lead to a big loss for the company. र राम्रोसँग सुन्न जति बोल्न जरुरी छ त्योभन्दा बेटर चाहिँ त्यसैले सुन्न जरुरी छ। त्यसैले त भगवान्ले एउटा मात्रै मुख दिएको छ, दुईवटा कान दिएको छ, किन डबल सुन्नु पऱ्यो कि बोल्ने भन्दा ठ्याक्कै डबल सुन्नु पऱ्यो। Until unless you are teacher, teacher भए चाहिँ बोल्नु बढी पर्छ, टिचर हुनुहुन्न भने चाहिँ सुन्ने बढी। It can lead to big losses for a company. So listening carefully is important for success र listening is very important for achieving success है त। Recognizing various types of listening. अब लिसनिङको पनि प्रकारहरू छ, लिसनिङको पनि प्रकारहरू छ है त। People should make a habit of listening. Different people listen differently. धेरै डिफ्रेन्ट मान्छेले, फरक मान्छेले फरक तरिकाले सुनिरहेका हुन्छन्। There are various listening style. लिसनिङको पनि धेरै तरिका छ। हामी त लिसनिङ भन्ने मात्रै सुनेको थियौँ, अहिले त हामीले के पढ्यौँ त, content listening, critical listening, empathic listening or active listening है त। कति खालको लिसनिङ रहेछ हामीहरूको? लिसनिङ पनि चार चार खालको लिसनिङ रहेछ। Content listening, critical listening, empathic listening, active listening है त। चार खालको लिसनिङ के रहेछ त यो पनि हेरौँ ल। हामी त लिसनिङ भन्ने मात्रै थाहा थियो, अब यसको डिफ्रेन्स हेरौँ। Content listening, understanding message without evaluating, just hearing a word. Content listening भनेको जे बोलेको छ त्यो मात्रै सुनिरहेको छ, त्यसलाई इभ्यालुएसन गरेकै छैन होइन। Without understanding message without evaluating, just hearing a word, सुन्ने मात्रै छ, भित्र त्यसलाई खासै प्रोसेस नै गर्न सकेको छैन। अर्को छ क्रिटिकल लिसनिङ, अन्त सुन्छ पनि त्यसलाई इभ्यालुएट पनि गर्छ। युज पर्सनल जजमेन्ट पनि हामीले लिन्छौँ भनेपछि that is critical listening. सुनेर त्यो कुरालाई इभ्यालुएट गर्छौँ भनेपछि that is critical. कन्टेन्टबाट त्यो के लिसनिङमा कन्भर्ट भइसक्यो त, क्रिटिकल लिसनिङमा भइसक्यो। Empathic listening, that is focus on feeling and emotion, judgment on the emotional state, empathic listening. अर्को छ active listening, understanding, evaluate and show feedback, avoid bias. र हामीले माथि भन्दाखेरि पनि एक्टिभ लिसनिङ भनेर भनिरहेको थियौँ। त्यो किन भन्दाखेरि चाहिँ त्यो एक्टिभ लिसनिङ भनेको के रहेछ त, सुरुमा त बुझ्नु पऱ्यो, भनेको कुरा मेसेज बुझ्नु पऱ्यो, त्यसलाई इभ्यालुएट पनि गर्नु पऱ्यो, क्रिटिकल्ली पनि हुनु जरुरी छ र फिडब्याक पनि दिनु जरुरी छ। एक्टिभ लिसनिङमा हामी फिडब्याक पनि दिन्छौँ, तर त्यो गर्दै गर्दाखेरि चाहिँ हामी बायस चाहिँ हुँदैनौँ है त। त्यो गर्दै गर्दा बायस हुँदैनौँ। ल अब यसलाई अलिकति हेरौँ। टाइप्स अफ लिसनिङमा content listening, focus on understanding the message without evaluating or thinking critically about the speaker idea. It doesn't matter whether you agree or disagree with the speaker, you just hear their word. जस्तै नेपालीहरूले चाहिँ नेताले भाषण गरेको त सुने जस्तो छ, अब भाषण गर्छन्, के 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 प्रमिस गर्छन्, न जनताले सोध्ने न नेताले फुलफिल गर्ने। कन्टेन्ट लिसनिङ भइरहेछ। यहाँ के भइरहेछ त, कन्टेन्ट लिसनिङ भइरहेछ। ओके, अब क्रिटिकल लिसनिङ गर्नु जरुरी छ। योपालिको भोट माग्न कसैले चाहिँ के प्रमिस गरिरहेछ भने त्यसलाई इभ्यालुएट गर्नु जरुरी छ, किन भएन भनेर सोध्नु जरुरी छ। सुन्ने र इभ्यालुएट पनि गर्ने। Involve understanding and evaluating the message, require use personal judgment on the speaker information. अब त सुन्ने मात्र होइन, भयो कि भएन एनालाइसिस पनि गर्न जरुरी छ। That is critical. Empathic listening, focus on understanding the speaker feeling, mood, emotions and needs rather than the message itself. It is judgment of the speaker emotional state, not content of what being said. चुपचाप लागेर एकदम निराश भएर बसिरहेको छ, ए के छ तिमीलाई भनेर सोद्धा ठिक छ सर, ठिक छैन भन्ने बुझ्नु पर्छ। ठिक छमा पनि ठिक छैन भन्ने बुझ्नुपर्छ। That is empathic listening है त। मान्छेको शब्दमा त ठिक छ भन्ने छ, तर जुन त्यो आवाज छ त्यसले ठिक छैन भनिरहेको छ, त्यो ठिक छलाई पनि मैले ठिक छैन सुन्छु फेरि। अर्को छ active listening, involve understanding, evaluating and showing your reaction to the message. Active listening हामी के गर्छौँ त? अन्डरस्ट्यान्ड गर्छौँ, त्यसलाई इभ्यालुएट गर्छौँ र show your reaction to the message अथवा फिडब्याक प्रोभाइड गर्छौँ। You state conscious of the speaker message, avoid bias and engage positively through their body language and asking question. Okay, यसमा बडी ल्याङ्ग्वेजको कुरा पनि आउँछ। Without being bias, engaging positively through the body language. Positive तरिकाले चाहिँ बडी ल्याङ्ग्वेज तपाईँको पोजिटिभ हुनु पऱ्यो र तपाईँले चाहिँ क्वेसन पनि बेला बेलामा चाहिँ ओके यस्तो कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ गर्छौँ भनेपछि एक्टिभ लिसनिङ भयो। अब मैले एक्टिभ लिसनिङ भनेपछि तपाईँले बुझ्नु पऱ्यो है त। ओके, अब म जान्छु understanding the listening process. Listening is an important skill for maintaining personal relationship. Audio off गर्नुहोस्। Understanding the listening process. Listening is an important skill for maintaining the personal relationship and completing tasks like taking a note in class. Okay, listening is important skill. Listening is the important skill for maintaining personal relationship and completing the tasks like taking class in the notes. Class हामी जसरी नोट्सहरू बनाइरहेका छौँ, लेख्छौँ जसरी, त्यसरी नै जसरी राइटिङ प्रोसेस इम्पोर्टेन्ट छ त्यसरी नै लिसनिङ प्रोसेस पनि ठ्याक्कै त्यसरी नै इम्पोर्टेन्ट छ। राइटिङ मात्रै इम्पोर्टेन्ट होइन, लिसनिङ पनि इम्पोर्टेन्ट छ। र अहिले चाहिँ राइटिङभन्दा पनि लिसनिङ चाहिँ अझ बढी इम्पोर्टेन्ट छ। राइटिङभन्दा लिसनिङ चाहिँ अझ बढी इम्पोर्टेन्ट छ है त। Listening is the active process through which we can make sense, assess and respond to what we hear. Listening process involve 5 key steps. यो याद गर्नुपर्छ तपाईँहरूले, यो याद गर्नुपर्छ, एक्जाममा सोधेको छ, यो याद गर्नुपर्छ। लिसनिङ प्रोसेसमा 5वटा स्टेप छ, त्यो हेरौँ है त। That is receiving, decoding, remembering, evaluating and responding है त। लिसनिङको प्रोसेस सुरुमा रिसिभ गर्नु पर्यो, त्यसलाई डिकोड गर्नु पर्यो र रिमेम्बर गर्नु पर्यो, त्यसपछि त्यसलाई इभ्यालुएट गर्नु पर्यो र त्यो आएको मेसेजको बेसिसमा के गर्नु पर्यो त? रिस्पोन्ड गर्नु पर्यो। लिसनिङको पाँचवटा प्रोसेस रहेछ, पाँचवटा प्रोसेस भएर जाँदो रहेछ, पाँचवटा प्रोसेस भएर जाँदो रहेछ। The first one is receiving. सुरुमा त के गर्नु पर्यो? रिसिभ गर्नु पर्यो। The first step where you receive the message through your ears. तपाईँको आफ्नो कानको थ्रुबाट तपाईँले के गर्नुहुन्छ? मेसेज रिसिभ गर्नुहुन्छ। Clear listening required no noise. र यस्तो अवस्थामा चाहिँ क्लियरली मेसेज रिसिभ गर्नु छ भने चाहिँ इन्भाइरोमेन्टमा नोइज हुनु भएन। Next one, understanding or interpret the message. त्यो मेसेज आइसकेको मेसेजलाई चाहिँ हामीले के गर्छौँ? डिकोड गर्छौँ। उसले पठाएको मेसेज होला, नुमेरिक भर्जनमा हुनसक्छ, सिम्बोलिक भर्जनमा हुनसक्छ, अडियो भर्जनमा हुनसक्छ, जेमा जेमा होस् हामीले के गर्छौँ त? त्यसलाई चाहिँ इन्टरप्रेट गर्छौँ। Understand or interpret the message. Okay, त्यसपछि थर्ड छ हामीहरूको remembering, retaining the information to make the sense it later. अब त्यसपछि त्यो इन्टरप्रेट गरिसकेपछि त्यसलाई के गर्छौँ? रिटेन गर्नु, केही सेकेन्डको लागि त रिटेन गर्नु पऱ्यो, केही मिली सेकेन्डको लागि रिटेन गर्नु पऱ्यो। Retain the information to make the sense of it later. त्यसपछि छ आउँछ evaluating, critically thinking about the message based on what you have remembered. र इभ्यालुएसन गर्छौँ, त्यसलाई प्रोसेस गर्छौँ, त्यसलाई इभ्यालुएट गर्छौँ। हामीहरूले के मेसेज आयो त त्यसको बेसिसमा त्यसलाई चाहिँ हामीले के गर्छौँ? इभ्यालुएट गर्छौँ। राइट मेसेज हो, रङ मेसेज हो, एनालिटिकल मेसेज हो, के मेसेज हो त्यो, र त्यसलाई के गर्छौँ? त्यसकै पोजिटिभ मेसेज छ भने पोजिटिभ तरिकाले रेस्पोन्ड गर्छौँ, नेगेटिभ मेसेज छ भने नेगेटिभ तरिकाले रेस्पोन्ड गर्छौँ। That is point is fifth point is responding, providing feedback or reaction after the evaluating, providing feedback or reaction after the evaluation, providing feedback or reaction after the evaluation है त। यसरी मैले भन्न सक्छु। ओके, अब यसलाई चाहिँ एकचोटि फेरि हेरिहालौँ, फिगर वाइज हेरिहालौँ। First one is receiving, second one is decoding, third one is remembering, fourth one is evaluating, fifth one is responding. रिसिभिङमा के आउँछ? फिजिकल हियरिङ, नोइज हुनु भएन। डिकोडिङ, इन्टरप्रेटिङ the objectives, मेसेजलाई इन्टरप्रेट गर्ने। Remembering, retaining it for later. इभ्यालुएटिङमा critical thinking गर्ने, रेस्पोन्डिङमा फिडब्याक सजेसन दिने। त्यहाँ फर्मुला के छ त? Receive, decode, remember, evaluate and respond भनेर छ। एकदम सजिलो छ। हो, Okay, overcoming barriers to the effective listening. कहिलेकाहीँ चाहिँ लिसनिङ गर्दाखेरि चाहिँ केही बेरियर्सहरू पनि आउन सक्छ। Effective listening can be hampered by several barriers. हामीले एक्टिभ लिसनिङ गर्ने त भन्छौँ, तर कहिलेकाहीँ बेरियर्सहरू हुनसक्छ। यसलाई चाहिँ छेक्नलाई विभिन्न इन्भाइरोमेन्टमा पोल्युसन हुनसक्छ। Here are some strategic to improve listening. Okay, र केही प्रोएक्टिभ मेथडले चाहिँ हामीले इफेक्टिभ लिसनिङ चाहिँ गराउन सक्छौँ। That consult others before communicating. कसैसँग कम्युनिकेट गर्नुभन्दा अगाडि कन्सल्ट गर्नु जरुरी छ। Be aware of the language, tone and content. हामीलाई चाहिँ उनीहरूले युज गरेको ल्याङ्ग्वेज, कुन टोनले कुरा गरिरहेको छन् र के कन्टेन्टमा कुरा गरिरहेको छन् भन्ने कुराको बारेमा जानकारी हुनु जरुरी छ। Communicate according to the receiver needs. रिसिभरको निड्सको आधारमा चाहिँ अथवा पर्सपेक्टिभमा त्यो ढाँचामा राखेर बोल्यौँ भनेपछि चाहिँ अझ बेटर इफेक्टिभ तरिकाले कम्युनिकेट गर्न सकिएला। लिसन केयरफुल्ली, राम्रोसँग सुनिदिनु पर्यो। Keep your phone on silent mode. Meeting गर्दाखेरि चाहिँ मोबाइल फोनहरू बज्नु भएन, मोबाइल हेर्नु भएन, मोबाइल फोन चाहिँ बज्नु भएन। Don't need too much on a memory as you can forget. Take a note or recording the message. अब सबै कुराहरू चाहिँ म उसले भनेको कुरा यादै गर्छु भन्ने होइन, हामीले धेरै कुरा बिर्सिन पनि सक्छौँ, सुनेको कुरा बिर्सिन पनि सक्छौँ। त्यसैले चाहिँ बेला बेलामा नोट्सहरू पनि लेख्दै जाने अथवा रेकर्डिङ गर्ने म्यासेजलाई, सो that we can पछि गएर के हेर्न सक्छ, अडियो अथवा भिडियो म्यासेजहरू हेर्न सकौँ। Visualize the word to create mental picture. अब ओभरअल जुन टपिकमा कुरा भएको छ त्यसको मेन्टल भिजुलाइजेसन गर्नु जरुरी छ। If writing while listening, use acronym, list, table to organize a table. अब हामीहरूले सिनोनिम वर्डहरू, टेबलहरू आफूलाई जसरी सजिलो लाग्छ त्यसरी लेख्दाखेरि चाहिँ सबै त्यो वर्ड बाई वर्ड लेख्ने भन्दा पनि तपाईँहरूले चाहिँ सिम्बल बनाएर अथवा लिस्ट मात्रै गरेर अथवा टेबल बनाएर अथवा थट प्रोसेस स्ट्रक्चर वेमा पनि त्यो कुराहरूलाई चाहिँ डिफाइन गर्न सक्नुहुन्छ है त। अब सेलेक्टिभ लिसनिङको कुराहरू पनि छ। सेलेक्टिभ लिसनिङ सानो टपिक चाहिँ राखेको छ, सुनौ है त। सेलेक्टिभ लिसनिङ, अब टपिक चाहिँ हामीहरूको selective listening. Selective listening is when you focus on part of the message while ignoring others. अब यो सेलेक्टिभ लिसनिङ कहिले हुन्छ भन्दाखेरि चाहिँ अलिक हामी बायस भयौँ होइन, अथवा जे सुन्न चाह्यौँ त्यो कुरा सुन्न चाह्यौँ भनेपछि चाहिँ सेलेक्टिभ लिसनिङ मात्रै हुनसक्छ। केही पार्ट मात्रै हामीले हेऱ्यौँ भनेपछि चाहिँ सेलेक्टिभ लिसनिङकोतिर जान सक्छ। It can be barrier to the situational awareness, especially in environmental with multiple auditory input like radio, traffic, ambient sound. To overcome the selective listening, listener must pay attention to the whole message instead of just picking out certain part. Okay, selective listening को सानो टपिक थियो। बेरियर एन्ड then हामीहरूको इम्प्रुभमेन्टको लागि चाहिँ बेरियर के के छ भन्दाखेरि चाहिँ focus on part, ignoring the whole. अब बेरियर यही छ अब सेलेक्टिभ लिसनिङको के छ भन्दाखेरि चाहिँ फुल मेसेज नसुनेर केही आधा पाटो मात्रै सुन्यो भनेपछि चाहिँ त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट ल्याउन सक्छ अथवा डिसिजनमा हामीलाई इम्प्याक्ट गर्न सक्छ। The fix improvement check लिस्टको कुरा गरौँ। साइलेन्ट मोबाइल फोन एउटा भइहाल्यो। टेक नोट, नोट लिनु जरुरी छ। मिटिङ बस्दाखेरि हामीहरूले चाहिँ एउटा पेन र डायरी लिएर जान जरुरी छ जहिले पनि मिटिङमा चाहिँ। Do not, सबै कुरा सुनेको कुराहरू याद हुन्छ भन्ने जरुरी छैन। भिजुलाइज the word, mental पिक्चरहरू बनाउनु जरुरी छ। Use acronym or table if writing, listing गर्न जरुरी छ, कुराहरूलाई चाहिँ पोइन्ट वाइज हामीले राख्न जरुरी छ। कन्सल्ट अदर बिफोर कम्युनिकेटिङ, र अरूसँग कम्युनिकेट गर्नुभन्दा अगाडि त्यो टपिकमा चाहिँ थोरै नलेज लियौँ भने चाहिँ अझ better. Improving your non verbal communication है त। Improving your non verbal communication. Okay, improving your non verbal communication अलिकति ठुलो। Okay, improving your non verbal communication. Non verbal communication refers to the use of facial expression. Non verbal हामीले राइटिङको कुरा गऱ्यौँ, लिसनिङको कुरा गऱ्यौँ। अब लिसनिङ पछि नन भर्बल, नबोल्दाखेरि मान्छेलाई चाहिँ हामीहरूले कम्युनिकेट गरेर हुन्छौँ कि with the help of our facial expression, हामीहरूको टोनले, हाम्रो जेस्टरले, टचले and other non verbal clue exchange between the communication होइन। This clue provide the important clue and meaning beyond the word. Okay, non verbal कम्युनिकेसनमा चाहिँ कसैले हामीहरूलाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ वेलकमिङ गरेको छ कि छैन अथवा पोजिटिभ मेन्टालिटी राख्छ कि राख्दैन भन्ने कुराहरू चाहिँ उनीहरूको चाहिँ हावभावले नै हामीले थाहा पाउँछौँ कि बोलिराख्न जरुरी नै छैन। न राम्रोसँग ग्रिटिङ गरेको छ, न फेसियल एक्सप्रेसन हेर्दाखेरि नै थाहा हुन्छ यो भर्खर सुतेर उठेको छ भन्ने कुरा होइन, अथवा नेगेटिभिटी देखिन्छ क्या फेसमा, यसलाई मन छैन, यसलाई कुरा गर्न मनै छैन, यसलाई इन्ट्रेस्टै छैन भन्ने कुराहरू चाहिँ फेसमै देखिन्छ, फेसियल एक्सप्रेसन। र बोल्ने टोनमाबाट पनि थाहा हुन्छ। कतिपय अवस्थामा चाहिँ बोल्ने टोनै ठाडो कुरा गर्ने, गेस्चर हामीहरूको चाहिँ नमस्कार पनि गरेको छैन, गुड मर्निङ पनि भनेको छैन, यसबाट थाहा हुन्छ। विभिन्न तरिका छन् नन भर्बल कम्युनिकेसनको लागि चाहिँ हामीलाई थाहा हुन्छ। बोलिराख्नै पर्छ, बोलेर मात्रै रङ कोही हुन्छ भन्ने छैन। हामीहरूको बडी ल्याङ्ग्वेजले नै धेरै कुरा भनिसक्छ। For example, people may nod अथवा shake down their head vigorously when they say yes to emphasize agreement. टाउको तल गरेर यस, मैले जस्तो स्टुडेन्टहरूलाई सोध्छु कि एसाइनमेन्टहरू दिएको हुन्छु, होमवर्क गरेछ भनेर सोध्छु, टाउको तल गरेर यस सर भन्छन्। मैले बुझिहाल्छु त्यो होमवर्क गरेको छैन उसले, होइन? अनि पढाएपछि म प्रायः चाहिँ क्लासमा चाहिँ अहिले तपाईँहरूलाई चाहिँ पढाए जस्तो गरेर सर र पढाउँदैन, म कम पढाउँछु, धेरै सोध्छु। मैले चाहिँ क्लासमा सोधेको सोधै गर्छु है, यति धेरै सोध्छु कि विद्यार्थी पढेर आउँछन्, किन मैले पढाएर कोही पढ्नेवाला छैन। मैले सोधेँ भने चाहिँ बल्ल पढ्छन्। मैले पढाएको कुरा त तपाईँहरू इक्जाम आउँदाखेरि पढ्नुहुन्छ, अहिले कहाँ पढ्नुहुन्छ? तर मैले क्लासमै सोध्ने ओरल कम्युनिकेसन राख्नुको रिजन त्यही हो। मैले सोध्छु, प्राय प्राय कुरा सोध्छु, मैले सोध्छु, धेरै जसो सोध्छु, थोरै पढाउँछु, धेरै सोध्छु मैले, किनभने चाहिँ पढाउने कुरा त धेरै छँदै छैन। मैले एक दिन पढाउनु र विद्यार्थीले चाहिँ गर्नुमा त धेरै फरक छ नि। मैले त पढाउने कुरा एक दिन पढाएर भ्याउन सक्छु, तर विद्यार्थीलाई बुझ्नलाई 10 दिन पनि लाग्न सक्छ, उसले याद गर्नुपर्ने हुन्छ, उसले होमवर्क गर्नुपर्ने हुन्छ, धेरै कुराहरू छ। त्यसले धेरै कुरा सोध्छु मैले। आई कन्ट्याक्टै हुन्न के, होमवर्क गरेछ भनेर सोद्धाखेरि आई कन्ट्याक्टै हुँदैन, मैले के बुझ्ने होमवर्क गरेको छैन भने चाहिँ विद्यार्थीले होमवर्क गरेको छैन सर भन्नै पर्दैन के। उनीहरूको त्यो टाउको तल गरेको देखेर, उनीहरूले मसँग आई कन्ट्याक्ट नगरेको देखेर मलाई थाहा हुन्छ कि यो विद्यार्थीले के गरेको छ कि छैन भन्ने कुराहरू। ओके, भन्नाले उनीहरूले नो सर भन्नै पर्दैन, त्योभन्दा अगाडि नै मलाई थाहा भइसक्छ। However, slouch of the shoulder combined with the sad facial expression while saying I am fine, thank you can imply that they are not actually fine. अघि पनि कुरा आइसक्यो, ठिक छ, मुखले चाहिँ हामीले ठिक छ भनिराख्दा पनि तिनीहरूको चाहिँ त्यो फेसियल एक्सप्रेसन, त्यो टोनले चाहिँ भनिसक्छ कि फाइन छैन भन्ने कुरा। Non verbal communication is deeply influenced by the culture, customs, geography and other factor, meaning it can vary greatly between the different group of people. अब यो नन भर्बल कम्युनिकेसनको पार्टमा चाहिँ प्रत्येक मान्छेको लागि सेम कुरा फलो हुनुपर्छ भन्ने छैन। हार्ड एन्ड फास्ट धेरै थोरै चाहिँ सबै मान्छेमा हुन्छ त्यही कुरा है। Non verbal communication clue beyond the वर्ड्सको कुरा छ, एक्सप्रेसन, टोन, गेस्चर र टचको कुरा, यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। उसको एक्सप्रेसन हेर्नु पर्यो, टोन, गेस्चर र टच। कन्टेक्स्ट छ, influence heavily by culture and जियोग्राफीले पनि फरक पार्न सक्छ, ठाउँ पछि फरक। Clue must match the word होइन, त्यो एक्सप्रेसन चाहिँ वर्डसँग म्याच गर्छ कि गर्दैन भन्ने कुरा। Inconsistency, conflict, if word and body language conflict, the listener believe the body language. उनीहरूको बडी ल्याङ्ग्वेज र उनीहरूले बोलेको कुरामा फरक फरक आइरहेको छ भने चाहिँ हामीले कसलाई ट्रुथ मान्नु पऱ्यो त? बडी ल्याङ्ग्वेजलाई चाहिँ मान्नु पऱ्यो। अब बडी ल्याङ्ग्वेजले धेरै कुरा चाहिँ भन्छ है त, धेरै कुरा भन्छ। तपाईँ एज अ स्टुडेन्ट अथवा तपाईँ एज अ भोलिको दिनमा प्रोफेसनल हुँदाखेरि चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजले धेरै कुरा भन्छ। तपाईँको इनर्जी कतिको छ, तपाईँ कतिको डिसिप्लिन हुनुहुन्छ र तपाईँ लाइफमा कति माथि पुग्नुहुन्छ भन्ने कुरा तपाईँको बडी ल्याङ्ग्वेजले भन्छ। त्यसैले टाइममा सुत्ने, साँझ टाइममा सुत्ने, बिहान एकदम इनर्जाइज भएर, इनर्जी छैन भने नुहाउने, इनर्जाइज हुन जरुरी छ। अफिसको our 10 to 6 एकदम इनर्जाइज हुन जरुरी छ। त्यो लोसेको कुरा जस्तो भएर हिँड्ने होइन, एकदम इनर्जाइज हुन जरुरी छ। तपाईँ हिँड्दाखेरि नै त्यहाँ चारजना मान्छेलाई पनि ओहो कस्तो एक्टिभ मान्छे रहेछ भन्ने होस्, तपाईँलाई देखेरै मान्छे के होस् त, एक्टिभ होस्, इनर्जी आओस् त्यसलाई। मुखै नधोइकन, ब्रसै नगरिकन, हिजो लगाएको कपडा लगाएर चाहिँ जाने होइन। सबै केमा पर्छ त? हाम्रो नन भर्बल कम्युनिकेसनमा पर्छ। तपाईँको बडी, तपाईँको क्लोथ, तपाईँको सबै कुरा केमा पर्छ? नन पर्छ। ओके, नेक्स्ट छ recognizing non verbal communication. Non verbal communication, अब मैले नन भर्बल कम्युनिकेसनको कुरा गरेँ, अलिअलि कुरा पनि गऱ्यौँ। 8 types of non verbal communication. अब के सिस्टममा सोध्यो तपाईँको non verbal communication related question सोध्यो, तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ भनेर सोध्यो, अप्ठ्यारो तपाईँलाई दियो, तपाईँले यो नपढेको भए तपाईँले एउटा दुइटा भन्न सक्नुहुन्थ्यो, त्योभन्दा बढी भन्न सक्नुहुन्न। अब तपाईँलाई 8 वटा नन भर्बल कम्युनिकेसनको आइडिया भइसक्यो। Recognizing the non verbal communication. To make non verbal communication effectively, it should be meaningful and use in proper situation. People are used to express idea, thought, feeling, emotion, etc. through non-verbal communication. Some key non-verbal communication includes है, के के छ हेरौँ। फेसियल एक्सप्रेसन, इमोसनको कुराहरू, गेस्चर एन्ड पोस्चर, कन्फिडेन्सको कुराहरू, भोकल क्ल्यारिटिज, टोन र पिचबाट आउन सक्छ, पर्सनल एपियरेन्स, तपाईँको फेस, तपाईँको बडी, टच, कम्फोर्ट, एफेक्सनको कुराहरू, टाइम एन्ड स्पेस, इन्टिमेसी, डिस्टेन्सको कुराहरू, लिसनिङ, एक्टिभ डिकोडिङको कुराहरू, साइलेन्स, एक्सप्रेसिङ थटको कुराहरू, यो कुराहरू चाहिँ हामीहरू सबै केमा पर्छ त? हामीहरूको नन भर्बल कम्युनिकेसनमा पर्छ। ओके, थोरै थोरै छ। Facial expression. We can understand people feelings or emotion by examining their face. For example, a sad person typically has a pale face, होइन? न्याउरो मुख लगाएर बसेको हुन्छ, के छ? दुःख, दुखी छ। We can understand the people's feeling and emotion by examining their face. फेसै हेरेर थाहा हुन्छ नि, यो मान्छे दुःखी छ कि दुखी छ कि सुखी छ, टाउको तल्लो गरेर बसेको छ कि के गरेर बसेको छ, थाहा हुन्छ नि। फेसको एक्सप्रेसन हेरेर थाहा हुन्छ यो मान्छे सुखी छ कि दुखी छ अथवा ह्याप्पी छ कि स्याड छ भन्ने कुरा छ। उसको फेसियल एक्सप्रेसनले धेरै कुरा भनिसक्छ। गेस्चर एन्ड पोस्चरको कुरा गरौँ, बडीको पोस्चरको कुरा गरौँ। Body posture and gesture convey a lot about the personal feeling such as confidence, nervousness, इन्टेन्सनको कुराहरू पनि थाहा हुन्छ। A person body language can give clue about the mental state, होइन? मान्छेको बडी हेरेर हामीलाई थाहा हुन्छ भन्नेको रिजन त्यो हो। मान्छे कन्फिडेन्ट छ कि नर्भस छ कि उसको इन्टेन्सन के हो भने थाहा हुन्छ। र स्टेट अफ माइन्ड चाहिँ हामीहरूलाई बडी हेरेर थाहा हुन्छ है त। त्यसैले मान्छेले एउटा कुरा भनिरहेको छ र बडीले अर्को कुरा भनिरहेको छ, बडीको कुरा पत्याउने। अर्को छ भोकल क्यारेक्टरिस्टिकको कुरा छ। Speaker can control their tone, pitch and intonation to convey the desire. जस्तै मैले बोल्दाखेरि पनि तपाईँहरूलाई चाहिँ कसरी पनि यो कुरालाई कसरी मैले अहिले जुन कुरा भनिरहेको छु त्यसरी भन्न सकिन्छ नि। Vocal characteristic of speaker can control the tone, pitch, intonation to and convey desire, feeling, intention. Vocal characteristic helps listener and interpret the speaker emotion states, personal appearance. यसरी पनि भन्न सकिन्छ होइन? तपाईँहरूले भन्ने यस्तै हो प्रेजेन्टेसन दिँदाखेरि। यसरी पढ्न सकिन्छ। तपाईँहरूले के अरे प्रेजेन्टेसनमा पनि यसरी नै भन्नुहुन्छ। मैले त खास मैले स्टुडेन्टको कपी गरेको कि स्टुडेन्टले यस्तो भन्नुहुन्छ कि स्टुडेन्टले यसरी प्रेजेन्टेसन दिँदाखेरि लिटरली यसरी दिनुहुन्छ। म यसो सुन्छु, मलाई यस्तो लाग्छ, that is भनेपछि भोकल क्यारेक्टरिस्टिकको पनि त कुरा छ नि त। त्यहाँ कमा छ, त्यहाँ पज छ, त्यहाँ स्पेस छ भनेपछि त्यो कुराहरू चाहिँ बोल्दाखेरि पनि आउनु पर्यो। The speaker can control their tone भनेपछि ग्याप छ नि त, कमा छ नि त, ग्याप छ भनेपछि रोकिनु पर्यो। Pitch and intonation to convey the desire, feeling and intention. यो vocal characteristic help listener interpret the speaker's emotional state. त्यो वेभ छ नि त एउटा, होइन? वेभ छ, कहीँ रोकिनु पर्ने होला, कहाँ लामो रोकिनु पर्ने होला, कहाँ छोटो रोकिनु पर्ने होला, कहीँ सर्र बग्नु पर्ने होला भनिसकेपछि भोकल क्यारेक्टरिस्टिकको एकदमै इम्पोर्टेन्ट रोल छ। तपाईँलाई पनि सुन्न मजा आओस्। बोल्दा बोल्दा टक्क रोकिँदाखेरि पनि अब यसपछि सरले के भन्नुहुन्छ सुन्दाखेरि पनि मजा आउँछ नि, होइन? त्यो ग्यापमा पनि मजा छ नि त। भनिसकेपछि त्यो भोकल क्यारेक्टरिस्टिक बोल्दाखेरि कसरी बोल्नुहुन्छ सर र त्यो कसरी बोल्नुहुन्छ भन्ने कुरा भोकल क्यारेक्टरिस्टिकमा हामीले काम गर्न एकदमै जरुरी छ। कहिले ठुलो स्वरमा बोल्ने, कहिले सानो स्वरमा लैजानुपर्ने होला, पिच डाउन गर्नुपर्ने होला, पिच अप गर्नुपर्ने होला, त्यो सबै केमा आउँछ त? भोकल क्यारेक्टरिस्टिकमा आउँछ। कसै कसै मान्छेले बोलेको सुनिरहँ जस्तो लाग्छ, कसै कसै मान्छेले बोल्यो भने रिसै उठ्छ, निन्द्रै लाग्छ। भनिसकेपछि त्यो के हो त? भोकल मोडुलेसनको कुरा अथवा भोकल क्यारेक्टरिस्टिकको कुराहरू पनि आउँछ। नेक्स्ट वान छ हाम्रो पर्सनल एपियरेन्सको कुराहरू छ। Personal physical appearance including their face, body play significant role in non verbal communication. It combine both facial expression and the गेस्चरको कुराहरू छ। अब फिजिकल एपियरेन्समा त योभन्दा अरू धेरै कुराहरू पनि आउँछ। तपाईँको चाहिँ कतिको हाइजेनिक हुनुहुन्छ यो कुरा पनि आउँछ। मुखै नधोइकन जाने, बटन उल्टा लगाएर जाने, होइन? त्यो हेर्दाखेरि नै निन्द्रा लाग्ने खालको हुन्छ स्टुडेन्टहरूको फेस। त्यस्तो भएर जानु भएन। हाई गर्ने क्लासमा आएर त्यो मुख नछोपिकन, त्यसले गर्दाखेरि त्यो कामै छैन त्यस्तो मान्छेको। त पर्सनल ठिक छ, त्यो सरलाई भन, मलाई नभन। The physical appearance ल ठिक छ, अरूलाई हेर्ने नै होइन कि आफूमा त्यो एप्लाई गर्नु पर्यो। अरूले के गर्छ भनेर तिमी ठेका लिन्छौ। Personal appearance. The personal physical appearance including their face and body play significant role in non verbal communication. It combine both facial expression and गेस्चरको कुराहरू। टचको कुरा गरौँ अब। Touch can communicate comfort, affection, love and even hatred है त। कसै मान्छेले छुँदाखेरि चाहिँ केही पनि लाग्दैन, कसै मान्छे छुँदाखेरि कस्तो नेगेटिभ भाइब्स आउँछ नि, होइन? For example, manager hugging an employee can show affection, but touch should be handle carefully to avoid moral and ethical issue भन्ने कुरा छ। कहिलेकाहीँ हामी अफिसमा जाँदाखेरि हग गरेर आउँछौँ, होइन? तर त्यो हगले चाहिँ नेगेटिभ इन्टेन्सन, त्यो टचमा चाहिँ नेगेटिभ इन्टेन्सन हुनु भएन, तर अथवा मान्छेलाई चाहिँ फिल पनि हुनु भएन है त। नेगेटिभ नगर्ला तर त्यो नेगेटिभ फिल पनि हुनु भएन। That is time and स्पेसको कुरा छ। Time and space influence how we perceive intimacy and the relationship. For example, distance between the manager and employee in the meeting can indicate their relationship, and couple walking together show closeness, while couple near a funeral file signal sadness भन्ने कुरा छ। टाइम एन्ड स्पेसको कुरा छ। अब मिटिङ भइरहेको छ, म्यानेजर एकतिर बसेको छ, अर्को म्यानेजर अर्कोतिर बसेको छ भनेपछि केही लफडा रहेछ भन्ने कुरा हामी बुझिहाल्छौँ। अब नत्र भए चाहिँ टाइम एन्ड स्पेस भन्ने कुरा त जो जतिको नजिक छ त्यो नजिक नजिक बस्नु खोज्छन्। तपाईँ साथी जस्तै तपाईँहरू दुईजना साथी भेटिनु भयो, अब बस्नु भनेपछि तपाईँहरू सँगै बस्न खोज्नुहुन्छ नि कि अलग अलग बस्न खोज्नुहुन्छ? अब जो दुश्मन छ दुश्मनको मेरो क्लासमै नपरोस् भन्ने चाहन्छौँ हामीहरू, होइन? त्यो छ। अर्को छ लिसनिङको कुरा छ। Listening is crucial as speaking. Non verbal cues are integral to completing the communication cycle as the listener decode the message and provide feedback छ। अर्को छ साइलेन्सको कुरा छ। उनलाई म्यासेज गरेको, राति म्यासेजको रिप्लाई नै गरेन, रिप्लाई गरे होइन, त्यो रिप्लाई गरेको उसले साइलेन्स रिप्लाई गरेको है त। कहिले हामीले साथीभाइलाई म्यासेज गर्छौँ, गर्लफ्रेन्डलाई म्यासेज गर्छौँ, बोयफ्रेन्डलाई म्यासेज गर्छौँ, रिप्लाई आउन्न के, उसले म्यासेजै पठाएन भन्छ, उसले म्यासेज पठाइसकेको छ, तपाईँले नबुझेको मात्रै हो है। के छ म्यासेज भन्दाखेरि चाहिँ साइलेन्ट बस्नु is also message हो नि त। हामीले म्यासेजको कुरा गरिरहेछौँ, यो साइलेन्स is also के हो भन्दाखेरि चाहिँ यो पनि म्यासेज हो। रिप्लाई आएन होइन, रिप्लाई आएन भन्ने होइन, रिप्लाई आइसक्यो, साइलेन्स रिप्लाई आइसक्यो। Silence can often communicate more than the word or gesture. यो त पावरफुल म्यासेज आइसक्यो हो, जुन शब्दले हामीलाई चाहिँ दिन सक्ने त्यो वेटेड थियो, त्योभन्दा ठुलो म्यासेज आइसक्यो, that is silence. Silence can often communicate more than a word and gesture. हेर्नुहोस्, साइलेन्सले त मोर के गर्छ त, वर्डले भन्दा पनि ठुलो म्यासेज दिन्छ, गेस्चरले भन्दा म्यासेज दिन्छ है त। In certain situation silence may express through better than any other form of non verbal communication. कहिलेकाहीँ साइलेन्स चाहिँ सबैभन्दा highest form of non verbal कम्युनिकेसनको रूपमा हामीहरूले हेर्न सक्छौँ। To understand this type of non verbal communication can greatly enhance the effectiveness of personal and professional interaction है। ओके, ल ठिक छ। अब जाउँ using non verbal communication effectively. अब यसपछिको टपिक छ हामीहरूको नन भर्बल कम्युनिकेसन 8 प्रकारको हुन्छ भनेर हामीले थपायौँ। अब नन भर्बल कम्युनिकेसनलाई पनि इफेक्टिभली कसरी युज गर्ने त, यही नन भर्बल कम्युनिकेसनलाई पनि कसरी चाहिँ इफेक्टिभ तरिकाले युज गर्न सकिन्छ। Non verbal communication play a crucial role in workforce as it impact the work environment. Non verbal communication play a crucial role. Non verbal communication play a crucial role है त। नन भर्बल कम्युनिकेसनले पनि के गर्छ त, क्रुसियल रोल प्ले गर्छ in workforce. It impact the work environment. By communicating non-verbally, you reveal your emotional and feelings. Non-verbal communication के कुरा इन्केस गर्न सक्छौँ हामीले, इमोसनल फिलिङ जस्ता कुराहरूलाई चाहिँ हामीले सो गर्न सक्छौँ, which can influence how other perceive you. Negative non-verbal communication can make your co-worker uncomfortable. To improve your non-verbal communication skill, we need to do something. First one is identify key areas. Recognize where you're speaking or presenting. तपाईँले सुरुमा थाहा पाउनु पर्यो वेयर तपाईँले चाहिँ कहाँ प्रेजेन्ट गर्दै हुनुहुन्छ अथवा कहाँ बोल्दै हुनुहुन्छ भन्ने कुरा। अर्को छ eye contact. Eye contact is एकदमै जरुरी छ, आई कन्ट्याक्ट राख्न जरुरी छ। र त्यो आई कन्ट्याक्ट चाहिँ एकदम स्टेयर चाहिँ हुनु भएन है त। आई कन्ट्याक्ट गर्ने भनेको हेरेको हेरे गर्ने, घुर्ने चाहिँ होइन, फेरि आई कन्ट्याक्ट मात्रै गर्ने, घुर्ने भने होइन। When giving a presentation, maintaining eye contact with audience show confidence and help engaging them. अब आई कन्ट्याक्ट भनेको एकछिन यता एकछिन यता अडियन्सलाई हेरेर। अब सर I contact भन्नुभएको थियो, मैले त हेरेको हेरै गरेँ, हाम्रो क्लासमा मन पऱ्यो एउटा राम्रो खालको केटी थियो, मैले हेरेको हेरै गरेँ भन्नुभयो भने चाहिँ त्यो आई कन्ट्याक्ट भएन, उसलाई त कम्फर्टेबल फिल भइसक्यो नि, उसलाई त गाह्रो भइसक्यो, किन हेऱ्यो होला यो फटाले मलाई भनेर। आई कन्ट्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेजेन्टेसन दिँदाखेरि चाहिँ तपाईँले चाहिँ तल हेर्ने, माथि हेर्ने होइन, आफ्नो जुत्तामा हेर्ने, अडियन्समा हेर्दै नहेर्ने हो, त्यो गर्नुलाई चाहिँ त्यो गर्नु भएन, आई कन्ट्याक्ट गर्नु पर्यो भनेको। फेरि आई कन्ट्याक्ट भन्ने बित्तिकै अडियन्समा एउटालाई हेरेको हेरै गर्ने पनि होइन, भनेको सबैलाई समय दिनु पर्यो। तपाईँले बोल्दाखेरि चाहिँ सबैलाई चाहिँ त्यो अडियन्स मास जहाँ छ त्यो सबैलाई हेर्नु पर्यो, सबैलाई समय दिनु पर्यो। When giving a presentation, eye contact, maintaining eye contact with audience, show confidence and help engaging them. र त्यसकै बेसिसमा आई कन्ट्याक्ट भइरहेको कसले हामीलाई क्वेसन सोधिरहेको छ, ह्यान्ड रेज गरिरहेको छ भन्ने कुरा थाहा हुन्छ र उनीहरूको रियाक्सन पनि हामीले देख्न पाउँछौँ र आई कन्ट्याक्ट गर्न जरुरी छ। अर्को छ फेसियल एक्सप्रेसनको कुराहरू जरुरी छ। यो facial expression convey emotion, whether you are happy, sad or in the good mood, it help to create a positive and friendly atmosphere. अब फेसियल एक्सप्रेसन हामी बोल्दै गर्दाखेरि चाहिँ हाम्रो हातहरू चाहिँ हल्लिरहेको हुन्छ, अगाडि पछाडि गइरहेको हुन्छ होइन। केही कुरा भन्नुभन्दा अगाडि चाहिँ हाम्रो ह्यान्ड मुभमेन्टहरूको कुराहरू आउला, हाम्रो फेसियल एक्सप्रेसनहरू चेन्ज भइरहेको हुन्छ, त्यसले चाहिँ कन्भे गर्छ कि। अझ यही कुरा पनि मैले तपाईँलाई पढाउँदाखेरि चाहिँ मलाई लाग्छ मैले चाहिँ तपाईँहरूलाई चाहिँ फिजिकली पढाएको भए योभन्दा 10 टाइम्स बेटर हुन्थ्यो होला क्या क्लास।
किनभने चाहिँ तपाईँले मलाई रियली देख्न पाउनुहुन्थ्यो म कस्तो गरिरहेको छु त होइन। मेरो अहिले हात पनि हल्लिरहेको छ, अहिले म एकदम खुसी भएर पढाइरहेको छु, कतिलाई चाहिँ गाली गरिरहेको छु, रियाक्सन मेरो देख्न पाउनुहुन्थ्यो तपाईँले, त्यो अझ बेटर हुन्थ्यो क्या, त्यो 10 टाइम्स चाहिँ तपाईँलाई फ्रुटफुल हुन्थ्यो, यो क्लास 10 टाइम्स बेटर हुन सक्थ्यो। तर के गर्ने अब मैले के एक्सप्रेसन मेरो देख्नै भएको छैन, जस्ट मेरो चाहिँ आवाज मात्रै छ। ओके, फेसियल एक्सप्रेसनहरू, मेरो बडी ल्याङ्ग्वेजहरू, मेरो ह्यान्ड मुभमेन्टहरू, मेरो लेग मुभमेन्टहरू होइन, म कसरी चाहिँ मुभ गरिरहेको छु भन्ने कुराहरू चाहिँ तपाईँले देख्न पाउनुहुन्थ्यो। अर्को छ proximity. Pay attention to how close you stand to other. For instance, standing too close might be perceived as the aggressiveness भन्ने कुरा हुन्छ। अब तपाईँ दुईजना हुनुहुन्छ, कति नजिक नजिक बसिरहनु भएको छ कि अलिक डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, अलिक डिस्टेन्स दुईजना हुन्छ नि डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो। अर्को पोस्चरको कुरा छ, in meeting maintain your proper posture राख्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ टाउको कनाउँदै भन्ने हो कि हात यस्तो मार्दै यस्तो हात माडेको माडे गर्दै भन्ने हो कि त्यो जतिलाई नि त्यो हुन्छ नि के गरेको थियो यस्तो स्टुडेन्टहरू त गरेको गरेको गर्छ, म त अचम्म लाग्छ, त्यो हातै भाँचिला जस्तो भइसक्यो है, माडेको छ माडेको छ, नगर्न भन्ने मान्दैन, गरेको छ गरेको छ, टाउको कनाएको छ कनाएको छ, के गरे है, यो गर्नु भएन। पोस्चरहरू चाहिँ in meeting maintaining proper posture, for example swing your leg back and forth, अगाडि गर्छ पछाडि गर्छ के गर्छ गर्छ होइन, यो चाहिँ हुन्छ। यो फेरि थाहा पनि हुन्न कि उनीहरूलाई, मैले गरेको थिएँ सर भनिदिन्छन् फेरि। यो चाहिँ नर्भसनेसको कारणले गर्दा हुने हो। Improving nonverbal communication involve awareness of each clue and using them effectively to enhance your interaction in the workplace. ठिक छ, Okay. Nonverbal communication, eye contact हुनु पर्यो, आई कन्ट्याक्ट हुनु पर्यो, आई कन्ट्याक्ट हुनु पर्यो है। त्यस्तै गरेर फेसियल एक्सप्रेसन हाँसेर गर्नु पर्यो, क्रिएटिभ पोजिसन, फ्रेन्डली एटमोस्फियर हुनु पर्यो। एप्रोक्सिमेट भन्ने कुरा, approximate distance too close aggressiveness, एकदम अर्को मान्छे हुनुहुन्छ एकदम नजिकै गएर भन्ने होइन, अडियन्सको एकदम नजिकै मुखै जोडेर भन्ने होइन, एकदम नजिक अलिकति डिस्टेन्स मेन्टेन गर्नु पर्यो। पोस्चर स्टिल, स्ट्यान्ड स्टिल, एकदम स्विङ लेग बोर्डम हुनसक्छ, तपाईँको कपाल कनाउने, यताउता खुट्टा हल्लाइ हल्लाइ गर्ने होइन, हात माडेको माडे गर्ने गर्नु भएन। यस्ता एकदम कामली नर्मली उभिनु पऱ्यो अनि मजाले हातहरू मुभमेन्ट गर्न सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो एक्सप्रेसन, आइडियाहरू एक्सप्रेस गर्दाखेरि चाहिँ त्यो गर्न पाइयो। इम्प्रुभिङ यो नन भर्बल कम्युनिकेसन। ओके, ल अब म जान्छु अगाडि बढ्छु। डेभलपिङ your business attitude भनेर छ, यो एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट, भेरी इम्पोर्टेन्ट छ है। यो केस स्टडीमा जोडेर पनि सोध्छ अथवा तपाईँलाई नर्मली छुट्टै फाल्टु क्वेसन 15 मार्क्समा पनि सोध्न सक्छ है त। डेभलपिङ your business एटिट्युडमा धेरै कुराहरू छ, अब हामी हेर्छौँ। डेभलपिङ your business attitude भनेको, यो भनेको एटिट्युड भनेको चाहिँ रुल हो है त। यो भनेको के हो त? रुल हो। यो भनेको के हो त? वर्क प्लेसको रुल हो। बिजनेस एटिट्युड भनेको चाहिँ एटिट्युड मिन्स रुल हो है त, रुल हो। अफिस 10 बजी आउनुपर्छ, अफिसमा ठुल्ठुलो स्वरले बोल्न पाइँदैन होइन। आफ्नो सामानहरू युज गरिसकेपछि चाहिँ स्विच अफ गरिदिनु पर्ने हुन्छ ल्यापटपहरू अथवा अरू इलेक्ट्रोनिक आइटमहरू गरिदिनु पर्ने, अरूलाई रेस्पेक्ट गर्नुपर्छ, ग्रिटिङ गर्नुपर्छ, जस्ता कुराहरू सबै केमा पर्छन् त हाम्रो बिजनेस एटिट्युडमा पर्छन्। Attitudes refers to the unwritten set of the rules. Attitudes refers to the unwritten rules है त। Unwritten rules, unwritten refers to the unwritten rules, set of rules that govern social situationship, professional workplace and the relationship है त। एटिट्युड भन्ने बित्तिकै चाहिँ के हो त? अनरिटन रुल्स हो जुन गभर्न the social सिचुएसनसिपको कुरा, सिचुएसनको कुराहरू आउला, प्रोफेसनल वर्क प्लेसको कुरा आउला, रिलेसनसिपको कुराहरू, जहाँ पनि एटिट्युड चाहिन्छ। एक लेभलको चाहिँ हाम्रो अनफर्मल, इन्फर्मल के भनौँ रुल्सहरू मेन्टेन गर्नुपर्ने होला। सोसल सिचुएसनमा होला, फ्यामिली अथवा रिलेटिभ्सहरूमा चाहिँ एक लेभलको ग्रिटिङ गर्नुपर्ने होला, आफ्नो चाहिँ म्यानरिजम सो गर्नुपर्ने होला। वर्क प्लेसमा पनि त्यही नै हो। रिलेसनसिपमा हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुपर्छ हुन्छ भने टाइममा पुग्नुपर्ने होला, मेसेज गर्नुपर्ने होला, सबै के हो त यो एटिट्युड्स। यो रिटर्न काहीँ पनि छैन तर गर्नुपर्छ है त, रेस्पोन्सिबल भएर गर्नुपर्छ। Okay, in the business world good business attitudes means acting professionally and using proper manner when interacting with others. अब बिजनेसको कुरा गर्ने हो भने, बिजनेस वर्ल्डको कुरा गर्ने हो अथवा प्रोफेसनलिजमको कुरा गर्ने हो भने चाहिँ a good business attitudes means acting professionally, professionalism maintain गर्नु पर्यो and use proper manners. Proper manners means अलिकति नर्म भएर अलिकति झुकेर चाहिँ बोल्नुपर्ने हुन्छ, रेस्पेक्ट दिएर बोल्नुपर्ने हुन्छ interacting with others. Whether you are a employee or employer, maintaining attitude is crucial in different setting such as workplace, काम गर्ने ठाउँमा, फोनमा कुरा गर्दाखेरि पनि र सोसल सेटिङ अथवा अनलाइनमा कुरा गर्दाखेरि पनि। अब यो भनेको चाहिँ अफिसमा मात्रै गर्ने, अफिसको डेस्क बेन्चको अगाडि मात्रै गर्ने भन्ने कुरा होइन, that is work place. फोनमा कुरा गर्दा पनि त्यो स्पिकरमा राखेर, टाढा मोबाइल राखेर चाहिँ सबलाई डिस्टर्ब हुने गरेर कुरा गर्न मिलेन।
बोल्दाखेरि पनि एकदम सानो आवाज, अरूलाई डिस्टर्ब नहुने गरेर बोल्नु पर्यो। सोसल सेटिङमा अब हामीहरू विभिन्न ठाउँमा चाहिँ अर्गनाइजेसनको साइडबाटै हेर्ने भनेपछि विभिन्न ठाउँमा चाहिँ हामीहरूलाई चाहिँ प्रोग्रामहरूमा बोलाइएको हुन्छ। त्यहाँ चाहिँ एउटा एक लेभलको चाहिँ बिजनेस तपाईँले चाहिँ कम्पनीलाई रिप्रेजेन्ट गरिराख्नुहुन्छ, त्यो हिसाबले तपाईँले चाहिँ बोल्नुपर्ने हुन्छ। र अनलाइनमा कुरा गर्दाखेरि पनि होस्, कस्टमर रिप्रेजेन्टेटिभको रूपमा होस् अथवा कस्टमर एज अ कम्पनीलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ वर्क प्लेसमा, फोनमा, सोसल सेटिङमा र अनलाइनमा चाहिँ तपाईँले चाहिँ प्रोपर तरिकाले चाहिँ कुरा गर्नुपर्ने हुन्छ। Receiver play a important role than the sender in demonstrating attitude. अब यहाँ सेन्डर भन्दा पनि रिसिभरले पनि के गर्नुपर्ने हुन्छ, डेमोन्स्ट्रेटिङ गर्नुपर्ने हुन्छ attitude, highlighting the needs to respect how the others people perceive and interaction भन्ने कुरा हो। Business etiquette is not about the professionalism conduct but also the cultural behavior influenced by the norms and expectation of different societies भनेर भनिरहेको छ। Business etiquette is not about the professionalism, professionalism maintain मात्रै गरेको होइन है त। It is the social के हो त, कल्चरल बिहेभियर हो, एउटा चाहिँ कल्चरल बिहेभियर हो, influence by the norms and expectation of different societies। ल ओके, बिजनेस एटिक्युड बेसिक के छ त, receiver perception is greater than sender intent है त। पर्सिभ गर्ने मान्छेले कसरी पर्सिभ गरिरहेको छ, जस्तै तपाईँ पङ्चुअलिटीको कुरा आउला, तपाईँ अर्गनाइजेसनमा के हुनु पङ्चुअल हुनु पर्ला, ठ्याक्कै टाइममा पुग्नु पर्ला, arrive on time to impress supervisor, एउटा यो हुनसक्छ। अर्को छ एटायरको, full pant professionalism, half pant no half jeans भनेको अब अफिस सेटिङमा चाहिँ लगाउने कपडा के हो त, कटु लगाएर जाने त कुरा भएन, हाफ प्यान्ट लगाएर जाने कुरा त भएन, तपाईँले लगाउनु पर्ने फुल ड्रेस कोडहरू दिएको हुन्छ, त्यो अटायरमा जानु पर्यो। तपाईँ कोट प्यान्टमा होला अथवा सर्ट प्यान्टमा होला, के छ त अफिसको रुल, त्यसमा जानु पर्यो नि। अब तपाईँ चाहिँ होलिडे मनाउन गए जस्तो गरेर, बिचमा गए जस्तो गरेर चाहिँ तपाईँ चाहिँ थाइल्यान्ड घुम्न गए जस्तो गरेर अफिस जान सक्नुहुन्छ त? त्यो त मान्दैन, त्यसले त दिँदै दिँदैन। अर्को चाहिँ स्पिचको कुरा छ, कर्टेसी एभोइड मोनोटोनी भन्ने कुरा छ। स्पिचमा चाहिँ कर्टियस हुनु जरुरी छ, रेस्पेक्टफुल हुनु जरुरी छ। एउटा बेसिक कुराहरू चाहिँ मैले यहाँ राखेको छु। Okay, business etiquette in the work प्लेसको कुरा गरौँ। अब अघि जुन चारवटा मैले लिएको थिएँ, वर्क प्लेस, फोनमा कुरा गर्दाखेरि होस् होइन, अनलाइन कुरा गर्दाखेरि होस्, त्यसको बारेमा थोरै स्टडी गरौँ है त। त्यसको बारेमा थोरै हामी स्टडी गरौँ। Business etiquette in work place, business etiquette in the work place. Good business etiquette enhance your chances of success and help you land your dream job है त। गुड बिजनेस एटिट्युड, तपाईँकोसँग त त्यो बिजनेस एटिट्युडको त्यो बिजनेस एटिट्युड छ भनेपछि, तपाईँसँग त्यो गुड म्यानरिजम छ भनेपछि यो enhance your chances of success। तपाईँले आफ्नो अहिले नै के गरिसक्नुभयो त, आफ्नो चान्सेस अफ सक्सेस बढाइसक्नुभयो and help your land your dream job। It helps progress your career, impress your audience and build the relationship with client and the colleagues. Okay, it helps in building the relationship with various parties है त। In the workplace it includes habit, dress, behavior and punctuality। अब वर्क प्लेसमा त बेसिकली हेर्ने भन्ने कुराहरू चाहिँ हामीहरूको बानी व्यवहार कस्तो छ, ड्रेस कोड कस्तो छ, हामीले अरूसँग गर्ने बिहेभियर कस्तो छ र हाम्रो पङ्चुअलिटी कस्तो छ, यही नै हेरिन्छ प्रायः चाहिँ अर्गनाइजेसनमा चाहिँ। For example, arriving on time for meeting can impress supervisor। अलिकति म त भन्छु चाँडै जानुहोस्, 10 बजीको अफिस छ भने चाहिँ तपाईँ 10 9:45मा पुगिसक्नुपर्छ। सो अरूभन्दा अलिकति 10-15 मिनट अगाडि पुग्नुपर्छ। र केही गरेर बाइचान्स तपाईँको चाहिँ जामै परिहाल्यो भने पनि 9:50 45मा पुग्ने गरेर जानुभएको छ भने 9:10मा पुग्नुहुन्छ। भनेपछि यसले चाहिँ तपाईँलाई जहिले पनि पङ्चुअल देखाउँछ र पङ्चुअल हुने भनेको चाहिँ चोइस हो है त। यो चाहिँ अब हामीले धेरै जसो यो चोइस चाहिँ लिन मन पराउँदैनौँ, हामीलाई चाहिँ बहाना चाहिएको छ, आज गाडी छुट्यो सर, आज मेरो यो भयो, आज त्यो भयो, के भयो के भयो, बहाना हुन्छ क्या। माइन्डले पनि त्यस्तो ठ्याक्कै त्यो बनाइदिइहाल्छ। हामी 10 मिनट लेट हुन्छौँ जहिले पनि अफिसमा, 10 मिनटभन्दा बढी पनि लेट हुन्नौँ, त्यो 10 मिनट अगाडि छिटो हिँड्न पनि सक्दैनौँ हामी, सक्दैनौँ, हाम्रो बानी नै त्यस्तो भइसकेको छ। अर्को छ wearing appropriate attire such as full pant rather than the half jeans, it is considered civilized and professionalism। र अरूले भन्नै नपरोस् के, अरूभन्दा चाहिँ चिटिक्क भएर जानु पर्यो, चिटिक्कै भएर जानु पर्यो। मान्छेले चाहिँ फर्केर हेर्नु न, तपाईँलाई फर्केर हेर्नु कि मान्छेले वेल आइरन टी सर्टहरू लगाएर जानु पर्यो, नुहाएर जानु पर्यो, ट्रिम गर्नु पर्यो। बोइज हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ महिनामा दुईचोटि ट्रिम गर्नु पर्यो, एकदमै त्यो हेर्दाखेरि टिलिक्क हुनु पर्यो है त, टिलिक्क भएर जानु पर्यो। ल, सफा वेल आइरन हुनु पर्यो, पर्फ्युम लगाएर जानुहोस्, कपालमा जेल लगाएर जानुहोस् अथवा तेल लगाएर जानुहोस्, ट्रिम गर्नुहोस्, नङ काट्नुहोस् होइन, बोल्दाखेरि एकदम नर्म भएर बोल्नुहोस्, भित्रबाट पनि राम्रो बाहिरबाट पनि राम्रो हुनुहोस्, दुईतिरबाट राम्रो हुनुहोस्, टल्किनुहोस् तपाईँ। ल, speaking courteously and avoid monotony make your appearance well mannered and civilized।
बाहिरबाट राम्रो हुँदाखेरि तपाईँलाई एकचोटि राम्रो मान्छ मान्छेहरूले, तर तपाईँको त्यो सँगै तपाईँले चाहिँ एकदम नर्म भएर रेस्पेक्टफुल्ली होइन, अरूलाई आदर गरेर बोल्नुभयो भने चाहिँ सुनमा सुगन्ध भइहाल्यो नि होइन, सुनमा सुगन्ध। ल यही भने बुझ्नुहुन्छ। बिजनेस एटिट्युड इन टेलिफोन। अब तपाईँलाई लाग्न सक्छ वर्क प्लेसमा चाहिँ मान्छेको अगाडि मात्रै राम्रोसँग बोल्ने होइन, त्योभन्दा राम्रोसँग बोल्नुपर्ने हुन्छ फोनमा, किनभने चाहिँ अथवा अनलाइन भर्जनमा पनि कुरा आउन सक्छ। फोनमा हामीले मान्छेलाई देखा हुँदैनौँ, हामीले सुन्ने भनेको त्यो बोली हो, त्यो टोन मात्रै हामीले सुनिरहेको हुन्छौँ, टोन मात्रै सुनिरहेको हुन्छौँ। फोन गर्न, फोनमा कुरा हुनु बित्तिकै नमस्कार सर होइन, good morning sir, good afternoon sir, सन्चै हुनुहुन्छ, खाना खानुभयो, के गर्दै हुनुहुन्छ, यसरी चाहिँ स्टार्ट गऱ्यौँ भनेपछि केही सेवा गर्न सक्छु जस्ता शब्दहरू चाहिँ घुसाउनु भयो भनेपछि मान्छे पोलाइट रहेछ, मान्छे चाहिँ ग्रेटफुल रहेछ भन्ने बुझिन्छ। Business etiquette play a vital role in telephone conversation too. It is important to listen carefully and personalize the call. अब सुरुमा त कन्भर्सेसन स्टार्ट भइसकेपछि त एक लेभलमा चाहिँ सुन्नु पऱ्यो, कुराहरू मजाले सुन्नु पऱ्यो। Be courteous and show manner होइन, र एकदम नर्म हुनु जरुरी छ, म्यानरिजम सो गर्नुपर्ने हुन्छ, ग्रिटिङ गर्नुपर्ने हुन्छ, नमस्कार सर भनेर चाहिँ है। मर्निङ छ भने गुड मर्निङ भन्नुहोस्, दिउँसो भने गुड आफ्टरनुन भन्नुहोस्, यसरी चाहिँ तपाईँले चाहिँ ग्रिटिङ गर्न सक्नुहुन्छ। If you're answering a call, you should greet the caller and ask for their number, name, personalize the conversation. अब कतिपय अवस्थामा सेल्समा हामीहरूले चाहिँ धेरै मान्छेलाई फोन गर्नुपर्ने हुन्छ। नमस्कार सर, म यताबाट बोल्दैछु, यो अफिसबाट बोल्दैछु, म चाहिँ यो डिपार्टमेन्टलाई रिप्रेजेन्ट गर्छु, तपाईँसँग सानो 1-2 मिनट समय चाहिएको थियो, के हामी कुरा गर्न सक्छौँ सर भनेर कुरा स्टार्ट गऱ्यौँ भनेपछि चाहिँ उसले मोस्ट प्रोभाब्ली उसले समय दिन सक्छ हामीहरूलाई होइन, र कन्भर्सेसन फ्रुटफुल पनि हुनसक्छ, तपाईँको फेभरमा जान सक्छ। If you are receptionist, you should be smart, well dressed and have a confident voice. अब हामी कतिजना चाहिँ रिसेप्सनको जागिर पनि गरिरहेको होला है। अब तपाईँको त मैले भनिसकेँ, फ्रन्ट पेजमा फ्रन्ट लाइनमा बस्नुपर्ने हुन्छ, वेल ड्रेस हुनु जरुरी छ, तपाईँको आवाजमा चाहिँ त्यो कन्फिडेन्ट देखिनु जरुरी छ। खै सर मलाई थाहा छैन, म त अस्ति भर्खर जोइन गरेको भन्ने होइन, जोइन गरिसकेपछि लिड लिने बित्तिकै तपाईँलाई सबै थाहा हुनुपर्छ। त्यसको लागि घरमा गएर होमवर्क गर्नु पऱ्यो, अफिसमा बसेर होमवर्क गर्नु पऱ्यो, के के छ, कतिजना क्लाइन्ट हुनुहुन्छ, को को हुनुहुन्छ, सबै काम आफ्नो रेस्पोन्सिबिलिटी लिने। खै सर म त अस्ति भर्खर जोइन गरेको भन्ने होइन है। ल अर्को छ हामीहरूको business etiquette in social setting. Social setting अब विभिन्न खालको प्रोग्राम फङ्सनहरू हुँदाखेरि पनि त्यहाँ पनि आफ्नो म्यानरिजम चाहिँ सो गर्नुपर्ने हुन्छ। In business social setting you need to maintain your proper appearance and the action. In Nepal, when shaking your hand with the senior, it is customary to bow your head slightly. Sir अलिकति झुकेर नमस्कार, हात मिलाउँदैछौँ ठिक छ, अलिकति झुकेर, अलिक अब सानो पल्टेर, ठुलो पल्टेर होइन, सानो पल्टेर है। When introducing your name, it is common to state your first name and last name. Sir म सुलभ सर, जस्तै हामी कोहीसँग भेट सुलभ सर म, उहाँले पनि भन्नुहुन्छ। In social setting, avoid behavior like drinking and chewing tobacco as they considered inappropriate. अब हामी कुनै फङ्सनमा गइरहेछौँ, त्यहाँ तमाकु पनि खाइरहेछौँ होइन, चुइगम चबाउँदै कुरा गरिरहेछौँ सरसँग, अथवा ड्रिङ्क हातमा ग्लास समात्दै कुरा गरिरहेछौँ, हुनसक्ला त्यो फङ्सनल छ भने त भएन। अब प्रोपर हामीहरूको चाहिँ कुनै अर्गनाइजेसन इभेन्टहरू छ भने चाहिँ त्यसमा चाहिँ अलिकति इनएप्रोप्रिएट देखिन्छ। ओके, यसमा चाहिँ मैले एटिट्युड अन टेलिफोन एटिट्युड्सको कुरा गरेँ, personalize ask for name, greeting based on time, जस्तै मर्निङ छ भने चाहिँ गुड मर्निङ, रिसेप्सनिस्ट म कन्फिडेन्ट भोइस। अब रिसेप्सन मात्र होइन, फ्रन्ट लाइनमा जो हुनुहुन्छ सबैजना कन्फिडेन्ट भोइस हुनु जरुरी छ। सोसल एटिट्युड अथवा नेपाल कन्टेक्समा कुरा गर्ने हो भने चाहिँ greeting senior, shaking hands, slightly head bow गर्नु जरुरी छ। First name and last name, avoid drinking or chewing tobacco जस्ता कुराहरू चाहिँ इन्ट्रोडक्सरी फेजमा चाहिँ नगर्नु होला। ओके, बानी छ भने चाहिँ नगर्नु होला है। ल, सोसल एटिट्युड अनलाइन, सोसल अनलाइनमा के गर्न सकिन्छ? Like social setting place, you need to maintain etiquette on online, Facebook, Twitter. अब जे मनमा आएछ त्यही लेखाएको छ, कमेन्टमा आएर जे पाए त्यही लेखाएको छ होइन, के हो के हो बुझ्न सकिन्न। To maintain the etiquette in electronic media, follow the following guidelines. अब मान्छेसँग बोल्दाखेरि मात्र होइन, मान्छे देखिन्छ बोल्दाखेरि चाहिँ हामी चाहिँ भन्छौँ, तर तपाईँले सोसियल मिडिया चलाउँदाखेरि पनि तपाईँ एकदमै सभ्य हुनु जरुरी छ। तपाईँको त अहिले त भनौँ न, सबैले सोसियल मिडिया चलाउँदै गर्दाखेरि तपाईँको त पुरै हिस्ट्री छ नि त्यहाँ। तपाईँले जे पाए त्यही बोल्दाखेरि भोलिको दिनमा तपाईँलाई चाहिँ पुलिसले आएर समात्न सक्छ। त्यति मात्रै होइन, तपाईँ नराम्रो किन हुने, तपाईँ राम्रोभन्दा पनि अझ राम्रो हुनु जरुरी छ। तपाईँले चलाउँदाखेरि चाहिँ तपाईँको फेसबुकमा लेखेका स्ट्याटसको बेसिसमा तपाईँको जागिर रिजेक्ट हुनसक्छ, तपाईँले राखेको कन्टेन्टको बेसिसमा तपाईँलाई चाहिँ जागिरमा नलिन सक्छ। त्यो कुरा पनि तपाईँको त अहिले हामी भन्छौँ नि रेज्युमी बनाउने भन्छौँ, सिभी बनाउने भन्छौँ, तपाईँको सिभी रेज्युमी तपाईँको सोसियल मिडियाले सो गरिसक्छ, तपाईँले बनाउनु पर्दैन। त्यो सिभी कसले हेर्दैन अहिले, तपाईँले फेसबुकमा के लेखिराख्नु भएको छ, तपाईँ कस्तो खालको मान्छे हो भन्ने कुरा तपाईँले त्यहाँ पुरै दिइसक्नु भएको छ, आफ्नो डाटा बायोडाटा तपाईँले सबै दिइसक्नु भएको छ। भनिसकेपछि तपाईँले रेज्युमी बनाइराख्नु जरुरी छैन। अब तपाईँको रेज्युमे अलरेडी डेभलप भइरहेको छ। तपाईँ कहाँको मान्छे हो, कसको मान्छे हो, तपाईँ कस्तो आइडियोलोजी, तपाईँको आइडियोलोजी के हो, तपाईँ फ्यामिली म्यान हो कि तपाईँ कस्तो खालको मान्छे भन्ने कुरा तपाईँले अलरेडी नै सिभी बनाइसक्नु भएको छ। त्यो सिभी तपाईँको अहिले चाहिँ फेसबुक, इन्स्टाग्राम, ट्विटरमा छ, तपाईँले पठाउनु पर्दैन। तपाईँको अहिले चाहिँ कम्पलसरी तपाईँको चाहिँ सोसल ह्यान्डलिङ पनि माग्छ होइन, सोसल ह्यान्डलिङ पनि माग्छ। भनेपछि तपाईँले सिभीमा ठुल्ठुलो कुरो लेख्नु जरुरी नै छैन, तपाईँको सबै देखिन्छ। ओके, बिजनेस एटिक्युट अनलाइनको कुरा गरौँ। Like social setting page, you need to maintain the etiquette on online, Facebook, Twitter, etc. To maintain the etiquette in electronic media, the follow are the following guidelines छ। Avoid personal attack. कसैलाई चाहिँ मैले एमालेको चाहिँ पोस्ट गरेँ भनेर मलाई पर्सनली तपाईँ आएर अट्याक गर्न जरुरी छैन, त्यहाँ एङ्ग्री रियाक्ट गर्न जरुरी छैन। सबैको आफ्नो चोइस छ, सबैले आफ्नो राइट सेयर गर्न पाउँछन्, कसैले आएर पर्सनल अट्याक गर्नु जरुरी छैन। अन्टिल एन्ड अनलेस तपाईँको बारेमा, तपाईँको फ्यामिलीको बारेमा मैले भनेको छु। मैले कसै आइडियोलोजी मान्ने भरमा तपाईँले चाहिँ ए यो खत्तम रहेछ, यो झोले रहेछ भनेर चाहिँ कमेन्ट गर्न जरुरी छैन। तपाईँसँग अरू काम छैन केही, त्यही अर्काले के लेख्यो, अर्काले के खायो भनेर हेरेर बस्नु बाहेक अरू काम छैन। आफ्नो लाइफमा पर्पोज डेभलप गर्नुहोस् न, र अरूलाई गएर त्यसरी चाहिँ पर्सनल अट्याक गर्न जरुरी छैन, कसैले पनि नगर्नु होला। तपाईँ कस्तो खालको मान्छे भन्ने सो गर्छ। र अर्को छ stay focus on original topic. कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ के को बारेमा कुरा गर्दै थियौँ कि कहाँ पुग्छ कुरा होइन, स्टार्टिङ एउटा चिज गरेर आउँछ, इन्डिङ अर्को चिजमा पुग्छ, त्यो गर्न पनि जरुरी छैन। तपाईँसँग त्यति धेरै समय छ र। Don't present opinion as a fact and support fact with evidence होइन। अर्को छ follow rule of speaking, punctuation and the क्यापिटलाइजेसनको कुरा छ। युज भाइरस प्रोटेक्सन, त्यो त लिनै पर्यो। If ask if this is a good time for a IM भनेर छ। Watch your language and keep emotion under control. र अनलाइनमा चाहिँ कुरा गर्दाखेरि होस्, चाहे त्यो अडियो भर्जनमा होस्, चाहे त्यो टेक्स्ट भर्जनमा होस्, तपाईँको आफ्नो ल्याङ्ग्वेज चाहिँ एकदमै हेर्न जरुरी छ र तपाईँले कति इमोसन्स छोडिराख्नु भएको छ त्यो पनि हेर्न जरुरी छ। Avoid multitasking while using IM and the other tools. Use never assume privacy. Don't use reply all in mail unless everyone can benefit from your reply. Don't waste other time with sloppy confusion or incomplete message. Respect boundaries of time and virtual space भनेर छ। ओके, के गर्ने? अनलाइन एटिक्युट्स कन्टेन्ट र टोनको बेसिसमा म कुरा गर्दैछु। That is support opinion with evidence, follow grammar and punctuation रुलहरू, करेक्ट ग्रामेटिकली करेक्ट हुनु जरुरी छ। युज इमोसन अन्डर कन्ट्रोल होइन, फर्मल राख्नु जरुरी छ, एकदमै एग्रेसिभमा आएर चाहिँ लेख्न जरुरी छैन। डन्टमा पर्सनल अट्याक, एबुजिभ ल्याङ्ग्वेजहरू युज गर्न जरुरी छैन। Present opinion as a fact, त्यो गर्न जरुरी छैन। ओपिनियनलाई फ्याक्टको रूपमा प्रेजेन्ट गर्न जरुरी छैन। सेन्ड स्लोपी अर कन्फ्युजिङ मेसेजहरू राख्न जरुरी छैन। बोर अडियन्स भन्नाले हामी जुन टपिकमा कुरा गरिरहेको छौँ त्यो टपिकमा मात्रै कुरा गर्नु पऱ्यो। अर्को टेक एन्ड प्राइभेसीको थ्रुबाट हेरौँ। Privacy, never assume its message can be stored or hacked होइन। अर्को छ सेक्युरिटी, युज भाइरस प्रोटेक्सन भनेको एन्टिभाइरसहरू युज गर्नु पऱ्यो। Multitasking, avoid multitasking aiming to provide errors. अर्को छ हामीहरूको reply to all, reply to if only benefit everyone. IM ask this is good time before sending. Boundaries, respect boundaries, respect time, don't post on timeline without permission. अरूलाई ट्याग गरिदिने गर्नु भएन है त। अब यही कुराहरू चाहिँ एकचोटि फेरि हेरौँ। Avoid personal attack on social media, avoid abusive language or verbal attack. Personal attack create a hostile environment. Personal attack गर्नु भएन अनलाइनमा चाहिँ, देखेको छैन चिनेको छैन भनेर चाहिँ त्यसलाई चाहिँ जे पनि भनिदिने जे पनि गरिदिने गर्नुहुन्न। Stay focus on the original topic. When send writing the email or using instant message IM, stay on the topic to prevent boring your audience. जुन टपिकमा कुरा गर्न खोजेको त्यो टपिकमा बसेर चाहिँ डिस्कसन गर्नु पर्यो। Don't present opinion as a fact, support fact with the evidence. While communicating online, avoid presenting the opinion as a fact. Always back up your opinion with the evidence and the proof. केही बोल्दै हुनुहुन्छ, केही फ्याक्टहरू दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले गेस गरेको भरमा दिनु भएन। जहिले पनि बोल्दाखेरि केही कुरा गर्दाखेरि चाहिँ तपाईँसँग चाहिँ 100% तपाईँ एस्योर भएर मात्रै त्यो कुरा गर्नुपर्ने हुन्छ। Follow rule of speaking, punctuation and capitalization. Always grammar चाहिँ चेक गर्नुपर्ने हुन्छ। ग्रामर चाहिँ करेक्ट, ग्रामेटिकली तपाईँ करेक्ट हुनु जरुरी छ। युज भाइरस प्रोटेक्सन, एन्टिभाइरस चाहिँ युज गर्नु होला, सो that hack हुने चान्स होइन, डाटाहरू हराउने चान्स त्यसले बचाउँछ। Ask if there is a good time for IM before sending instant message. Ensure the receipt is not busy and it is a Appropriate time to communicate, होइन? कम्युनिकेट गर्दाखेरि उसको टाइम पनि हेरेर कम्युनिकेसन गर्नुपर्ने हुन्छ। Watch your body language and keep emotion under control. तपाईँको बडी ल्याङ्ग्वेज र इमोसनलाई अन्डर कन्ट्रोलमा राख्नुपर्छ। Language should be formal, business like. Control your emotion while communicating online. Okay, avoid multitasking while using instant message and other tools. Do not multitask while sending urgent instant message, as it can lead to sending incorrect or misleading information. र कहिलेकाहीँ मल्टिटास्किङ नगर्नु होला। अनलाइनमा बस्नु भएको छ, मल्टिटास्किङ गरेर बस्नुभयो भनेपछि चाहिँ जे इन्टेन्ट गर्न खोजेको मेसेज हो त्योभन्दा अलिक डिफ्रेन्ट अथवा अलिकति डिस्टर्टेड भएर जान सक्छ। Never assume privacy. Message may be sent, be stored in the receipt inbox or chat. Do not send private or sensitive information without considering the possibility of hacking or future exposure. अब प्राइभेसी कुरालाई चाहिँ ध्यानमा राख्नु होला, किनभने चाहिँ एकचोटि सेन्ड गरिसकेको कुराहरू चाहिँ काहीँ न काहीँ स्टोर भएर बस्छ, either that is on cloud or रिसिभरको इनबक्समा है त। Don't use reply all in the mail unless everyone can be benefited. सबलाई चाहिँ अल अल भनेर चाहिँ मेसेज सेन्ड नगर्नुहोस्, जसलाई चाहिँ चाहिएको, जसलाई सेन्ड गर्नुपर्ने हो त्यसलाई मात्रै सेन्ड गर्नु होला। Don't waste other times with sloppy, confusing or incomplete message. Message गर्दाखेरि क्लियर मेसेज, कन्साइज, क्लियर र टु the point message दिनुपर्छ। अडियन्सलाई चाहिँ कन्फ्युजन खानु हुने खालको मेसेजहरू सेन्ड गर्नु भएन। Respect boundaries of time and virtual space. र भर्चुअल स्पेसको टाइम र भर्चुअल स्पेस र त्यसको टाइमलाई चाहिँ के गरेर रेस्पेक्ट गर्नु पर्यो। Respect boundaries of the time, respect boundaries of the time and virtual space है त। Respect boundaries of the time and virtual space. Don't assume that your audience will always be available online. Don't send instant message during busy time or post on someone's social media timeline without permission. This guide helps to maintain the professionalism, respect, and clarity when engaging in online business communication. Okay, ठिक छ। ओके, इम्पोर्टेन्ट अफ एक्टिभ लिसनिङको कुराहरू गरौँ। इम्पोर्टेन्स अफ एक्टिभ लिसनिङ है त। Active listening is involve giving full attention to the speaker and engaging with all sense. Active listening भनेको के हो त? एक्टिभ लिसनिङ भनेको के हो? एक्टिभ लिसनिङ भनेको के हो भन्नुहोस्। Active listening involve giving full attention to the speaker and engaging with all sense भन्न सक्छौँ। It is crucial that the investor is also visibly attentive, or else the speaker may perceive that their message is uninteresting. अब यो के हुन्छ, it is crucial लिसनरले पनि के एक्टिभली भिजिबल्ली के हुनु पऱ्यो त, अटेन्टिभ हुनु पऱ्यो होइन। देखिँदाखेरि पनि एक्टिभ तरिकाले लागेको देखिनु पऱ्यो, नत्र भने स्पिकरलाई के हुनसक्छ त, मैले भनेको कुरा इन्ट्रेस्टिङ छैन भनेर उसले कुरा छुट्याउन सक्छ अथवा भन्नुपर्ने पुरै इन्फर्मेसनहरू नभनिदिन पनि सक्छ। त्यसैले चाहिँ यहाँ केही रिजनहरू छन्। लिसनर पनि के हुनु जरुरी छ त, एक्टिभ हुनु जरुरी छ, एक्टिभ लिसनिङ गर्नु जरुरी छ। टु अन्डरस्ट्यान्ड the message, पहिलो छ हामीहरूको to understand the message, second छ to get new idea, third छ टु क्ल्यारिफाई कन्फ्युजन, फोर्थ छ टु इन्हान्स लर्निङ, फिफ्थ छ to be gentle, to know about value of concentration, अर्को छ टु अब्टेन इन्फर्मेसन, त्यसपछि छ to understand, to enjoy, to learn something. अब मैले यो एक्सप्लेन गरिनँ, तपाईँले चाहिँ सक्नुहुन्छ जस्तो लाग्यो। एकदम सिम्पल कुराहरू छ, सर र मैले भनिदिएको छु कि गरिदिउँ ल, त्यसो भए ठिक छ त। To understand the message, active listening helps us to fully understand the speaker message. To understand message भनेको मेसेज बुझ्नलाई पनि हामीले एक्टिभ लिसनिङ गर्नु जरुरी छ। Active listening help us to fully understand the speaker's message, including instruction for plan and the policies. Second छ to get new ideas, to get new ideas, to get new ideas. By listening actively we are expose to new idea and perspective. To get new ideas है त। सुन्दाखेरि मैले अघि पनि भनेको थिएँ, बोल्दाखेरि चाहिँ आफूलाई थाहा भएको कुरा मात्रै बोलिन्छ, सुन्दाखेरि चाहिँ नयाँ कुराहरू, नयाँ आइडियाहरू, नयाँ पर्सपेक्टिभहरूको साइडबाट चाहिँ कुराहरू हामीले लर्न गर्छौँ। भनेपछि to get new ideas we must listen. Listening पनि कस्तो हुनु पर्यो त, हाम्रो एक्टिभ लिसनिङ हुनु पर्यो, एक्टिभ लिसनिङ हुनु पर्यो। टु क्लियरिफाई the confusion, अब तपाईँ एक्टिभली लिसनिङ गर्नु भएको छ भने चाहिँ active listening helps us resolve the confusion and gather better clarity on the topic being discuss है त। To enhance the learning, listening carefully contribute a person and professional growth. Listening carefully contribute the personal and professional growth by helping us helping by staying focused and concentrated. To obtain information through active listening, we gather useful and valuable information को कुराहरू पनि आउँछ। अर्को छ हामीहरूको टु अन्डरस्ट्यान्डको छ listening allow us to process information better, leading to clearer understanding. To enjoy, Active listening enhance our enjoyment of conversation and interaction. त्यस्तै गरेर छ to learn something. Active listening provides opportunities to learn new things from the speaker. By embracing active listening, we can build strong connection and gain more from our conversation and interaction भन्ने कुराहरू छ। यसरी चाहिँ हामीहरूले एक्टिभ लिसनिङ गर्न सक्छौँ। Okay, prerequisite for effective listening के के चाहियो त? के के भयो भने चाहिँ इफेक्टिभ लिसनिङ हुनसक्छ? के कुराले चाहिँ इफेक्टिभ लिसनिङ बनाउन सक्छ? Listening is crucial skill that impact your job efficiency है त, impact your job efficiency and your relationship with other. Effective listening can be improve productivity, influence, persuasion and negotiation, as well as create the last impression on others. Effective listening can improve your productivity. तपाईँको चाहिँ जुन वर्किङ स्पिड छ त्यो बढेर जान्छ। तपाईँले अरूलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, प्रभाव पार्न सक्नुहुन्छ, तपाईँले पर्सुएड गर्न सक्नुहुन्छ, मिन्स तपाईँले चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ, नेगोसिएट गर्न सक्नुहुन्छ, negotiation skill as well as create the lasting impression on other. अरूमा चाहिँ राम्रो खालको पोजिटिभ इम्प्याक्ट छोड्न सक्नुहुन्छ। Here are key prerequisite for effective listening हुनलाई के भन्नु, काम इन्भाइरोमेन्ट हुनु जरुरी छ। सुरुमा त काम इन्भाइरोमेन्ट हुनु पर्यो। Ensure that environment is calm and free of distraction. Ensure that environment is calm and free of distraction, enabling you to focus on the speaker. So that calm environment भएपछि तपाईँले चाहिँ डिस्ट्र्याक्सन हुँदैन र तपाईँले चाहिँ इजिली चाहिँ स्पिकरलाई चाहिँ मजाले चाहिँ सुन्न सक्नुहुन्छ। Free from prejudge and preoccupied idea. हामीले अलरेडी नै माइन्डमा चाहिँ बायस्ड हुनु जरुरी छैन र अलरेडी नै के यो यस्तो हुन्छ भनेर चाहिँ आइडिया ग्यादर गर्नु जरुरी छैन। फ्री हुनु पऱ्यो यो कुराबाट। Approaches the conversation without any biasness or preconvinced notion. Keep your open minded to understand the message fully. सुरुमै प्रिजज गर्ने अथवा प्रिअकुपाइड भएर तपाईँ आउनुभयो भने चाहिँ तपाईँले केही पनि सिक्नुहुन्न। सिक्नलाई सुन्नलाई आउने हो भने चाहिँ माइन्ड पनि खाली बनाएर आउनुपर्छ। ए यस्तो होला नि भन्ने हिसाबमा चाहिँ गेस गरेर आउनुभयो भनेपछि तपाईँले नयाँ कुरा सिक्नुहुन्न। एभोइड ह्यास्टी जेनरलाइजेसन। अब कुनै कुराको बेसिक एजम्सन गरिदिइहाल्ने, के पढाउँछ र यो सरले, होइन, यो त सजिलै त छ नि, सजिलो छ कि छैन भन्नलाई त्यसमा डुब्नु पर्यो। सरले राम्रो पढाउनु हुन्छ कि हुन्न भन्नुको लागि त्यहाँ क्लासमा बस्नु पर्यो, अनि बल्ल थाहा हुन्छ। 2 मिनट सुनेको भरमा यो राम्रो छ नराम्रो छ भन्ने कुरा, एक त पढ्ने कुरा आफैमा दिक्क लाग्दो हुन्छ, त्यसमाथि 2 मिनटमा कसैले पनि जज गर्न सक्दैन। तपाईँले चाहिँ जज कतिले गर्न सक्नुहुन्छ? तपाईँले 2 वर्ष पढिसकेपछि बल्ल भन्ने हो, ए यो सरले त राम्रो पढाउनुहुन्थ्यो है, यो सरले त नराम्रो पढाउनुहुन्थ्यो भने त्यति बेला मात्रै जज गर्ने तपाईँको अधिकार छ। अहिले नै जज गर्ने होइन, 2 मिनटमा कसैले पनि कसैको जज गर्न सक्दैन। Avoid hasty generalization. Do not make quick judgment and assumption about the speaker or their message without full consideration. Don't interpret the speaker. Focus on understanding the speaker message rather than interpreting or trying to analyze it prematurely. म बोलिरहेको हुन्छु, बिचमा मलाई नै इन्टरप्रेट गरिदिरहेको हुन्छ, सर यस्तो है यस्तो है भनेर। सुन न बाबा, सुन सुन, रेकर्ड भइरहेको छ भिडियो, सुन, मजाले सुन सुन, बुझ, कपीमा लेख, अनि लास्टमा नयाँ कुरा सोध भनेको छु त मैले। Listen throughoutly. Engage in active listening by paying full attention, retaining information and reflecting on the message. अर्को छ understand the speaker body language. Non verbal clues such as body language provide valuable context and meaning to the message being communicated. अब मैले यस्तो गर्दाखेरि हात हल्लाएर कुरा गरिरहेको पनि हुनसक्छु, त्यसले गर्दा कन्भिन्सिङ हुनसक्छ, त्यसले गर्दा हामी चाँडो बुझ्न सक्छौँ। ल, यो थियो च्याप्टर 2। अब च्याप्टर 2 लगत्तै म च्याप्टर 3 पनि पढाउँछु, मैले अलि सिफ्ट गरिनँ अहिलेलाई चाहिँ। च्याप्टर 2 पढिसकेपछि च्याप्टर 3 है, त्यसपछि कन्टिन्यू हुन्छ हामीहरूको च्याप्टर 3, त्यसपछि च्याप्टर 3 पढाउँछु है मैले। अब क्लास भयो भने च्याप्टर 3 गर्छु मैले। च्याप्टर 3 छ हाम्रो के छ भन्दाखेरि चाहिँ युनिट 1मा हाम्रो तिनवटा च्याप्टर हो। युनिट 1 भनेको हाम्रो understanding the fundamental of business कम्युनिकेसनमा तिनवटा च्याप्टर छ, जसमध्ये सुरुमा achieving success through effective business communication भनेर हामीले पढिसकेका छौँ। सेकेन्डमा हाम्रो communication in team and mastering the listening and non verbal कम्युनिकेसनको कुराहरू छ, जुन आज मैले सकेँ। र यसपछिको च्याप्टर छ हामीहरूको कम्युनिकेसन इन्टरकल्चरली, एकदम सानो च्याप्टर छ, एकदम सानो छ। यो टपिक युनिट च्याप्टर 3 पढ्यो भने चाहिँ हाम्रो बल्ल युनिट 1 सकिन्छ। हामीसँग 6वटा युनिट हो, 6वटा युनिट हो र टोटलमा 21वटा च्याप्टर छ हामीले पढ्नुपर्ने, र युनिट 1 बल्ल सकिन्छ है त। युनिट 1 भनेको हाम्रो एउटा च्याप्टर बल्ल सकिन्छ कि, त्यसैले चाहिँ म यसपछिको लगत्तै मैले च्याप्टर 3 चाहिँ स्टार्ट गर्छु, अहिले अरूमा मैले जम्प गरिनँ। ल, केही छ कन्फ्युजन, केही छ यसमा तपाईँहरूलाई छ भने सोध्नुहोस् है।